छोरीलाई दाएको बित्तिकै मेरो छोरी कसरी बिरामी हुनुहुन्छ अरे? नक्कली। मामु म अलिक बिरामी छु नि अरे, यहाँ खेल्दै थियो अनि मामु अलिक बिरामी छु नि अरे, कसरी हिँडेको त खोकेर देखाउँछ मलाई। साथीहरू, यो चाहिँ पहिला म एकदम खर्राउँछु है, यो धेरै नखरिएको मासु चाहिँ मिठो लाग्दैन कि मलाई, अनि यो खर्राउँछु। अनि यसको बाँकी रातोवाला मासु यहाँ छ ल। Hello everyone, good morning and namaste, namaste well, welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, म चाहिँ यहाँ बाहिरबाट भिन्डीको बोटसँगै बसेर, अनि साथीहरू हजुरहरू कोही भन्दा पनि हजुरहरू अहिले चाहिँ म विजय राई श्रेष्ठ, सरी सुन्दा राई श्रेष्ठ भएछ, विजय राई सरको लाइभमा गएर चाहिँ हजुरहरू कति नयाँ साथीहरू जोडिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। अनि अझै पनि नयाँ साथीहरू जोडिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। फर्स्ट कमेन्ट जुनसुकै नयाँ साथीहरूले फर्स्ट कमेन्ट छोडेर जानु होला, अनि हजुरहरूलाई पनि ब्याक गर्नेछु म। अनि सर्वप्रथम त हाम्रो रिता कुलुङ राई श्रेष्ठलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, किनकि उहाँको थ्रुबाट म त्यहाँसम्म पुगेर उहाँले मलाई थम्बनेल बनाउन सिकाउनु भयो, त्यसैले धेरै धेरै धन्यवाद। अनि साथीहरू, हजुरहरू पनि कोही मेरो च्यानल मेरो भ्लग हेरेर आउनु भएको छ, अब थम्बनेल बनाउनलाई सिक्न चाहनुहुन्छ भने चाहिँ विजय सरको लाइभमा गएर पनि सिक्न सक्नुहुन्छ। र हजुरहरूलाई म नजिकै हुनुहुन्छ भने चाहिँ मलाई भने पनि हुन्छ, म सिकाइदिन्छु हजुरहरूलाई। नजिक टाढा भए पनि अहिले त मेसेन्जर फेसबुकले सिकाउन मिलिहाल्छ, हजुरहरूलाई म सजिलो तरिकाले सिकाइदिन सक्छु। र मलाई पनि थम्बनेल राख्न नआउँदा एकदमै गाह्रो भइरहेको थियो। थम्बनेल जस्तो कुरो एकदम धेरै इम्पोर्टेन्ट छ क्या, धेरै मोस्ट इम्पोर्टेन्ट। थम्बनेल बिना चाहिँ अधुरै हुन्छ भ्लग है। अनि त्यसैले अब वाउ टाइपको हामीले के राख्नुपर्छ भने थम्बनेल चाहिँ राख्नै पर्ने हुन्छ। अनि भिडियो भन्ने कुरा त्यस्तो यस्तै हो साथीहरू, हामीले अब के कामहरू गरिरहेछौँ त्यस्तै यस्तै कुराहरू नै हुँदै जान्छ भ्लगमा चाहिँ होइन। थम्बनेल चाहिँ जे होस् राम्रै राख्नुपर्ने हुन्छ। अनि त्यसैले हजुरहरू पनि जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट मी। अनि विजय राई सरलाई पनि युट्युबमा सर्च गरेर हजुरहरूले उहाँको लाइभमा जोइन हुन सक्नुहुन्छ भन्दै साथीहरू, आज चाहिँ मैले हाम्रो घरको बाहिरबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी कहीँ पनि नजाने, घरै बस्ने भन्ने कुरो भयो आमा छोरीको। बिहान चाहिँ हामी मामा घर जाने नै भनेको थियौँ। शनिबार भन्दा भन्ने बित्तिकै चाहिँ म घरमा नबस्ने मान्छे हो, तर अहिले चाहिँ छोरीको बिदा भएको कारणले म घरैमा छु। अनि घरैमा छु होइन, आज चाहिँ घरैमा बस्छु। हिजो हिजो त हिँडिरहेको हो होइन। अनि भोलि पनि पर्सिसम्म निकोर्सीसम्म बिदा छ। अनि आज अलिक पानी परेको भएर जान मन लागेन। अनि त्यही पनि अब सानो कामहरू त थियो, जाउँ कि भनेको थिएँ। अनि त्यही त हो नि साथीहरू, खर्च होइन, खर्च नाश मात्रै यति भनेर यति भनेर छुट्याएर हिँड्छु, त्योभन्दा बढी सकिरहेको हुन्छ। त्यही भएर म चाहिँ आज नजाने प्लान गरेँ साथीहरू। अनि टक्क मेरो मकै बारी देखाउन गइरहेछु। भिन्डीको बोट यस्तो भएको छ। अनि फेरि यतातिर काँक्राको बोटतिर पनि यसो गइदिउँ भनेर चाहिँ भिडियो बाहिरै स्टार्ट गर्दै हिँड्दैछु। ल गाइस, खोइ त काँक्रा साँक्रा सब उडाइसक्नु भएछ टिपेर, काँक्राको बोट मात्र छ। मन छैन भने ठिकै छ। यसको बोटलाई अलिक बलियोवाला ठ्याङ्रा लाउनु भएको भए चाहिँ माथि गएर फल्थ्यो कि, सबै लचक्क भएर झरेछ तल। नभने फर्सीको बोट पनि काटिदिनु भएछ कि, कतिचोटि देखाउनु। खोइ त अनि काँक्रा हिजो बेलुका टिपेर लाउनु भएको थियो, अर्को पनि फल्यो होला कि भनेर चेक गर्न आएको रहेन हौ। यहाँ फल्दो रहेछ सानो, तर पानी परेर होला कति छिटो छिटो बढ्ने रहेछ हौ काँक्रा त, थाहा नै नपाए क्या। यहाँ पनि बेबी फल्दो रहेछ, बेबी। आज चाहिँ म बाहिर पनि जाँदिनँ, अनि घरमा नि केही कामहरू छैन साथीहरू। अनि के को भिडियो बनाउनु क्या, तनावै हुन्छ हौ मलाई त। छ्याट, जानु चाहिँ जानु भन्ने थियो, अब ढिलो हुने भयो, फेरि उतै बस्ने गरी हिँड्यो भने मात्रै हो साथीहरू। अनि त्यही भएर अब यस्तैको भिडियोहरू बनाउनु पऱ्यो, के के गर्छु त्यही त्यही है साथीहरू।
अनि मलाई चाहिँ हाम्रो एउटा सिस्टर रिता कुलुङ राई सिस्टरले सोध्नु हुँदै थियो कौसी खेती हो कि के हो भनेर। यो कौसी त होइन कि, यहाँ तल यस्तो छ। यहाँ तल मैले त्यत्तिकै रोपिदिएको थिएँ, मजाले बोट आएछ। त्यसपछि हामीले यसरी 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 पारेर हामीले यहाँ माथि पुऱ्याइदियौँ क्या साथीहरू, यसरी यसरी माथि पुऱ्याइदियौँ। अनि मुन्टा भाँच्नु नि, मुन्टो भन्नु हुँदै थियो, मुन्टो हो कि मुन्टा हो। मुन्टा भाँच्नु चाहिँ माया लाग्छ नभाँचेको, तर पनि मुन्टा भाँच्यो भने चाहिँ राम्रोसँगले आउँदो रहेछ क्या। मैले यो एउटा मुन्टा भाँचेको, यहाँबाट दुइटा छ क्या, कता यो एउटा यो एउटा गरेर आउँदो रहेछ। अनि साथीहरू यसलाई चाहिँ हामीले माथि टुप्पीमा पुऱ्याएको छौँ। अझै माथिल्लो पनि फ्लोर छ, त्योभन्दा टप पनि छ साथीहरू। अनि म अलिक भित्रबाट देखाइदिनु पऱ्यो, लडी झर्छु है म फेरि। यस्तो छ हौ साथीहरू, हामीले त्यो ढाङ्गा जस्तो चारपाटेवाला गोठ जस्तो चाहिँ नला। साथीहरू बिहानभरि चाहिँ मैले यति लुगाहरू धोएँ, यहाँनिर यिनीहरू सर यति लुगा धोएँ है। अनि लुगा सुकाउने ठाउँ यस्तो छ, हामी चाहिँ भित्रै सुकाइदिन्छौँ कि हाम्रो घरको यो अलिकति फिनिसिङ नभएको भएर अहिलेसम्म हामीले जे पनि गर्न मिलेको छ यहाँ घरभित्र। अनि साथीहरू हाम्रो यो इस्कुसको अघि तल देखाइरहेको बोट चाहिँ यही हो। यो अझै टुप्पीमा जाँदैछ, अझै माथि छ क्या टप। अनि यस्तो टक्रक टक्रक यहाँ भाँचिदियो भने त मा कति कलिलोवाला छ क्या, यत्रो यत्रो ठोसावाला, अनि माया लाग्छ हौ भाँच्नु यहाँका। अब त फल्न लागेछ ल हेर्नु त साथीहरू यहाँ। अनि हाम्रो चाहिँ यस्तो छ, यसको ठाङ्रा डोरी डोरी लगाइदिएको, डोरी डोरीमा पुरै झ्याप्पै भयो भने त अनि पुस माघमा त ओहो कस्तो पो हुन्छ त यो त सबै झ्याप्पै दिने भयो मलाई, झ्याप्पै लुगा सुकाउने ठाउँ पनि नमिल्ने भयो, जाडोमा झन् लुगा सुक्दैन, गाह्रो छ त हजुर। अब म माथि पनि गएर देखाइदिन्छु हजुरहरूलाई फेरि। यसरी बाँधिदिनु भएको रहेछ। अनि इस्कुसको बोटलाई थाम्छ कि थाम्दैन, के आइडिया हो यो थाहा भएन मलाई त गाइस। यस्तो छ, इस्कुसको बोटलाई थाम्छ। ए यहाँबाट हेर्नु त तल चिउवा हुन्छ ल, यस्तो छ। ओहो हो हो हो, हाम्रो मकैबारी कस्तो यो धानको त्यो माथि फल हुन्छ नि त्यस्तै पो देखिँदो रहेछ, धानको जमरा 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 जमरा। अनि उपारि पनि घर बन्दै रहेछ क्या हौ साथीहरू, हेर्नु होला टक्क हौ घर बन्दै रहेछ। मेरो घर वरिपरि चाहिँ यस्तो वनहरू छ है साथीहरू, यस्तो छ है। सर बनै बन्छ क्या, बनै बन्छ, बनै वन, अलि जाउँ, बनै वन बनै वन बनै वन। अस्ति हामी घुम्न गएको पारि हो मन्दिरपट्टि। हामीहरूले एक दिन मैले भ्लग पनि बनाएको छु यतातिरको। अनि यहाँ तरकारी टनेल यस्तो छ साथीहरू। अनि यो देख्दै गर्नुभएको यो वाला चाहिँ हाम्रो ओल्ड काठमाडौँ ओल्ड कलेज है साथीहरू। त्यो चाहिँ खतरा महँगो छ हौ बाबा, खतरा महँगो छ त्यहाँ त। एउटा बच्चा जोइन गर्नु 1 लाख बोकेर हिँड्नुपर्छ अरे, जोइन मात्रै गराउन मात्रै, फीको त कता हो कता गाइजहरू। ओहो यो जुममा त फेरि कस्तो देखिँदो रहेछ, अलिक क्लियर नआउने। अब अरू नदेखाउँ, हाम्रो त यस्तो छ हौ साथीहरू, यस्तो छ ल। छ त हाम्रो फिनिसिङ नभएर टङरङ टङरङ घरहरू छ सबैजना। खिच यो भिडियोहरू लिइराखौँ न, पछि हेर्नुपर्छ क्या कस्तो थियो भनेर। नि फेरि आगो अर्कै चेन्ज हुन्छ, फेरि अर्को पालि चेन्ज हुन्छ, फेरि चेन्ज हुन्छ, फेरि चेन्ज, अनि हेर्नुपर्छ क्या यति बेलाको भिडियो चाहिँ साथीहरू। ल साथीहरू, म चाहिँ खाना खाएर पनि भाँडा चाहिँ माझेको छैन, यस्तो छ है बेडहरू पुरा लथालिङ कि। अनि यो बेडहरू मिलाएको छैन, कपडा बल्ल धोएँ अनि खाना खाएँ, अनि एकछिन आफ्नै भिडियो हेरेँ साथीहरू। के गर्नु त, अरू कसले हेरिदिन्छ र आफ्नो भिडियो आफै हेर्ने हो। अनि यो जुत्ताहरू उठाएर यहीँ छ, बाटामै छ, जुत्ताहरू सुकेको उठाएर ल्याएको। अनि आज चाहिँ मामा घर नजाउँला छोरी भनेको, जाने भन्दै थियो कि, नजाउँला भनेको त हस् रे हो आज चाहिँ, नभए बिहान त जाने पो भन्दै थियो त साथीहरू। यहाँ मेरो झ्यालको छेउमा चाहिँ अम्बा पनि यत्रो कत्रो अम्बा फल्थ्यो क्या यो बोटमा। अनि हामीले ढालिदिएको झुसुले किरा आएको भएर फेरि यत्रो झम्मा आइसक्यो। त्यो सिङ्गलवाला चाहिँ राख्नु पऱ्यो क्या, नत्र यहाँ मिठो पो हुन्छ त यहाँको अम्बा फेरि। आम्मै, यो कसको छोरी रहेछ यत्रो मान्छे, कसको छोरी अरे? अनि मामु र बाबाको नाम के हो त नि?
खत्री अनि बाबाको नाम अनि सुदीप
अनि खत्री।
My name is Sudip Khatri.
अनि छोरी आमा साउने चुरा हातभरि लाउनु भएको छ, अनि के गर्ने अब स्कुल जाँदा?
सुनेर घरमै खोलेर राख्ने।
कसरी?
यसरी यसरी गरेर
ए अनि यो डल चाहिँ कसको रहेछ हौ? यो बेबी चाहिँ झुन्डिएर पो मर्नलाई के हो यो बेबी त?
होइन।
अनि किन झुन्डिएको अरे त्यहाँ
त्यो नि दराज खोल्नलाई।
राखेको हो? ए लु आम्मै मामुलाई मद्दत गर्छु भने चाहिँ तर नाना त नि टाइट भएर पछाडि ढाडमा लागेकै छैन मोटीको। अनि छोरी होइन मोटी होइन। अनि छोरीले कस्तो कपाल बाँधेको अरे?
झुन्डेको।
ए यसको नाम झुन्डेको। ल साथीहरू उसको चाहिँ यो कपाल झुन्डेको है। आम्मै कति क्युटी पायो मेरो छोरो। आम्मै मामुको साथी हो।
मम्मी हात खोइ, हात के बाट।
खोइ हेरौँ, मामुको साथी हो छोरी। झुसुलीले छोए जस्तो छ। अनि किन त भित्ता भित्ता टाँसिएको? ल जाऊ ऊ त्यहाँ मामु अब काम गर्छु। छोरीलाई के चाहियो अरे?
मैले यहाँको सुनको टप चाहियो, यहाँ कानको अनि यो कानको यस्तो गर्ने यस्तो गर्ने अनि नाकको यसरी लाउने आयो हुने जस्तो।
सुनको त नाकको हो छोरी, नाकको। आम्मै नाकको फुली हो नि छोरी।
नाकको फुली जाइ भने सब साथीको मेरो छैन।
अनि साथीको पनि छ अरे? आम्मै मेरो मुटुलाई त नाक छेडिदिनु पर्यो रे, अनि फुली लाउँछ अरे गाइज। यता भनिदेऊ न फेरि पनि छक्कै पार्छ हौ साथीहरू। अफलाइनमा कसको गफ सुनिरहेको हुन्छु कि म काम गर्दै, अनि अफलाइनमा काम गर्दै सुनिराख्दा चाहिँ के भन्छ भने मेरो साथीको त यस्तो छ, मलाई पनि लगाइदिनु अरे। अनि मैले त्यही भएर क्यामेरा अन गरेर चाहिँ साथीहरू मैले चाहिँ छोरीलाई दुध यसरी दिनुपर्ने हुन्छ, दुध खान्छ नि मेरो छोरीले चाहिँ गाइस।
मेरो सिमरन साथीको नै त्यस्तैको
यो चाहिँ अब
यो चाहिँ यहाँ राख्ने होइन।
यसरी दुध छान्ने होइन, तर खानु मान्दैन। अनि गिलासमा दिएको दुध पनि खाँदैन फेरि उसले। अनि यसो गरेपछि तातो पानी लगाइदिने साथीहरू, अनि चेक गर्ने तातो पानी, त्यसपछि यो बोतलमा लगाएर दिने। पानी किन लगाएको भन्दाखेरि चाहिँ गिलासमा खाएको भए चाहिँ थोरै बाक्लो दुध मिठो हुन्थ्यो। अब बोतलमा चाहिँ खाँदाखेरि चाहिँ अलिकति आमाको दुध खाए जस्तै फिल हुँदो रहेछ, त्यही भएर पातलो बनायो भने आची गर्न सजिलो हुन्छ साथीहरू। त्यसैले अनि आज भोलि पर्सि 3 दिन छ अब बिदा साथीहरू। अनि बिदाको दिन यसो त्यसो अब हिजोसम्म घुम्यो, आज चाहिँ नघुम्ने भनेको त जाने अरे बोजू घर। अनि मैले नजाउँ भनेको त झुट पो बोलेको त, मैले त अघि जानुपर्छ भन्छ हौ न। यो हाम्रो ओखरको बोट पनि छ है, ओखरको बोट। अनि यो के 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 जाति हो, म गोबा हो। अनि भोगटे सोगटे टिम्बुर लिम्बुरहरू ए हे पनि फलेछ यहाँनिर त। यो तिमी के अरे यसको बोट नाम भन्न नआएको मलाई, यो रुख टमाटर क्या, रुख टमाटर यस्तो फल्दो रहेछ क्या। घारी घारी डुलेर सापले ठुङ्यो भने मलाई। यहाँनिर भिन्डी यही एउटा रहेछ ठुलो बोट भनेको, राम्रो फल्छ क्या भिन्डी, यत्रो ठुलो ठुलो फल्छ कि। यही एउटा भिन्डीको बोट राम्रो भएछ यहाँनिर, नत्र भए छैन। यो हाम्रो प्लटिङ, यो हाम्रो यो चाहिँ सिमाना चाहिँ हाम्रो जग्गा बेचेको भएर हामीले यसरी लगाएको साथीहरू। यस्तो क्या यो सिमाना टक्क उतापट्टि चारपट्टि जग्गा मिलाएर चाहिँ हामीले बेचेको। ड्याडले फोन गर्नुभयो त मलाई, अब म फेरि यसरी भिडियो गर्दै गर्दा फोन गर्नुहुन्छ कि, अनि म चाहिँ रेकर्ड भएन कि जस्तो लाग्छ। हिजो पनि बोल्दै थिएँ अनि फोन आयो, अनि बा मेरो भोइस रेकर्ड भएन कि भन्ने लागेको थियो, भएछ तर। अनि यहाँ देख्न सक्नुहुन्छ भिन्डी खतरा छ, भिन्डी कत्रो कत्रो फल्छ क्या, यत्रो यत्रो भिन्डी फल्छ। यो भोलिपर्सि म देखाउँछु, खतरा छ यो भिन्डी। भिन्डी मात्रै रोप्नुपर्ने छ क्या, भिन्डी रोपेपछि मकै घारीमा सबै मकैले खाइदियो। यहाँ हेर्नु न, यहाँ हाम्रो टिम्बुर, ओ गट आया कसरी देखाउने हौ, खोइ कस्तो क्लियरै नदेखेको, कम्ता फलाएको छैन यहाँनिर। ल साथीहरू झुप्पै झुप्पा फलाएको छ, झुप्पै झुप्पा, थोरै झुप्पा होइन त हौ। कस्तो क्यामेरामा चाहिँ नदेखेर रिस उठ्छ हौ मलाई चाहिँ। यहाँ चाहिँ एउटा एउटा छ कि, काँडा हुँदो रहेछ नि यसको बोट काँडा, फेरि मलाई थाहा थिएन नि यो काँडा हुन्छ भनेर चाहिँ। हाम्रोतिर चाहिँ त्यो टिमुर भन्ने हुन्छ कि, टिमुर होइन सिलटिम्पुर भन्ने हुन्छ, त्यो चाहिँ अर्कै हुन्छ, यो चाहिँ अर्कै हुँदो रहेछ। कस्तो दामी फलेको छ क्या साथीहरू यहाँ, ल हेर्नु त। ए ओ my God तुरु लप, ओ my God तुरु लप। ल देखो न गाइस, देखो देखो न गाइस, देखो देखो न गाइस, देखो देखो न गाइस। यो बोट यसको सबैको बोट टुप्पीहरू काटेको थियो कि अनि त्यही भएर टुप्पी सुप्पी काटेपछि धेरै नफल्दो रहेछ त योहरू त। तर यो चाहिँ फल्यो है धेरै, यो टिम्बुर चाहिँ यसको टुप्पी सुप्पी सब फाँडेको, आम्मामा खतरा फलेको छ नि हो। अब म सुत्ने ठाउँमा उसको खेलाइ पो छ त, के अरे छोरी?
म अब प्याकअप।
ल प्याकअप गर्छ अरे साथीहरू, कस्तो निन्द्रा लाग्यो। लोकनथलीमा मम्मीले बोलाइराख्नु भएको छ, जानै अल्छी लाग्यो। बच्चा भएको घरमा चाहिँ जति सफा गर्छु भने पनि नहुने रहेछ है साथीहरू। अब खेल्ने कुरा यसरी खेलिदिएपछि हेर्नु त डलहरू सबै फोहोर छ, के गर्नु
यो मामुहरूको घरमा, यो मामुहरूको घरमा त स्कुलमा डलहरू लिएर जानु भनेको छ।
हो।
अनि गाडीहरू
ल यो बेबी बोय लैजाऊ अनि डगी लैजाऊ नि त स्कुलमा है, हस्। अनि यता पनि हेर्नु न रक्सङ बक्सङ पुरा, यो के हो यस्तो? यहाँ राख्छु निकाल्ने, बाउ पनि निकाल्ने हो छोरी पनि। अब यो फोनको
बाउ छोरी पनि होइन, बाउ नभन्नु, बाबा।
साथीहरू मैले चाहिँ अस्ति एनिभर्सरीको दिन मेरो बुढालाई यो गिफ्ट दिएको है साथीहरू। यो अब के गर्नु त, आइफोन किन्ने पैसा छैन, आफूलाई त गिफ्ट गरेको भाइ बहिनीले साथीहरू गाह्रो छ त। यही मैले त दिएँ साथीहरू यही। अनि यहाँ मेरो कपाल झुन्डिरहेछ, यतातिर सबै सफा गर्नु पनि यो झुलले गर्दाखेरि अप्ठ्यारो छ। अब कुन्ना काप्चा फोहोर फोहोर अरे यो कात्राङ कुत्रुङ औषधिहरू खाँदैन। अनि अब खासै अब गइँदैन होला हौ साथीहरू, मामा घर पनि अल्छी पो लाग्यो है छोरी। सुतौँ ल, म छोरीलाई चिप्स दिन्छु। मेरो छोरीलाई चाहिँ मामा घर भनेपछि कति धेरै जानुपर्छ नि,
म कति हेर्नु
मामा घर जानै पर्ने अरे। अनि ल ठिक छ भनेर अघि त रेडी पनि हुन खोजेको, फेरि 12 बजिसक्यो, अल्छी अल्छी लाग्यो क्या अब जानलाई। आमामा मलाई फेरि हिँडेपछि इनड्राइभ मात्रै चढ्न मन, हिँडेपछि इनड्राइभ मात्रै चढ्न मन लाग्छ।
के खाने के?
इनड्राइभ जहिले चढ्दा चढ्दा कन्ता पैसा सकेन नि साथीहरू मेरो, के भन्नु र मैले अब गाह्रो छ। अनि गाडीमा चढ्यो भने ढिलो न ढिलो पुग्छ, अल्छी लाग्छ, निन्द्रा लाग्छ, गाडी पर्खिनुपर्छ, झ्याउ लाग्ने।
अनि बज्यूको घर गएर सुन्नु न त।
अब बज्यूको घर गएर सुत्नु अरे, बाबालाई फोन लागेन, उसको बाबालाई फोन नलागेपछि के गर्नु त मैले?
त्यति
उसको बाबालाई फोन, बाबा भन्दैछु छोरी मैले, ल चिप्स, ल चिप्स खाऊ।
बाउ नभन्नु, अबदेखि बाबा मेरो बाउ नै नभन्नु।
उसको बाबा भएको के अरे, बाबालाई फोन गर्दा लागेको भए त म जान्छु भरे बेलुका उतै बस्छु है भन्न मिल्थ्यो नि। भरे फेरि गाली गर्नुहुन्छ भन्दा नि गाली त गर्नु हुँदैन कि बिचरा एक्लै हुन्छ जस्तो लाग्छ कि मान्छेहरू गाई बाख्रा पालेर जानु हुँदैन कि, गाई बाख्राले रोकेर माइत अनि कतै झट्ट हिँड्न सक्दैन। म चाहिँ बुढाले गर्दा झट्ट हिँड्न सक्दिनँ। अब चाडबाड भन्यो, चाडबाडमा चाहिँ अब यताउता एउटै घरमा भएपछि दुइटा दुइटा किचन भएपछि यताउता अब उनीहरू
लाउनु यो राखिदिनु।
सबैजना भेला हुँदा बुढा मात्रै एक्लै होला, टुरो जस्तो हुन्छ नि त, आमा नभएको बच्चा चल्ला जस्तै। त्यही भएर चाहिँ पकाइ पोली गरिदिनको लागि पनि बस्छु म चाहिँ चाडबाडमा चाहिँ, अलिकति मिल्ने चाडबाडमा चाहिँ। अनि अरू बेला त साथीहरू म माइत कुदिराख्ने मान्छे हो होइन, त्यसैले मलाई यो दिन जानैपर्छ भन्ने नै छैन। अनि हिजो अब साउने सङ्क्रान्ति बोलाइरहनु भएको थियो, गइनँ कि। अनि दुवाकोटमा मतलब भक्तपुरको दुवाकोट भन्ने ठाउँमा चाहिँ अब कतिजनालाई थाहा हुन्छ, कतिजनालाई थाहा हुँदैन, नयाँ भ्युवर्सलाई र अलि टाढा टाढा साथीहरू, नयाँ साथीहरूलाई होइन। अब मेरो रिलेटिभलाई पो थाहा हुन्छ त दुवाकोट उसको घर छ, उसको घर यहाँ छ भनेर थाहा हुन्छ। अनि बडा घर चाहिँ दुवाकोटमा हो। अनि बडाको घरमा हिजो बेलुका सबैजना भाउजूदेखि लिएर भाइ मम्मीहरू सबै भेला हुनुभएको थियो, म चाहिँ गइनँ। अनि आज चाहिँ लोकन्थलीमा बस्नुहुन्छ मेरो मम्मीहरू चाहिँ, अनि बोलाउँदै हुनुहुन्थ्यो। अनि म नजाने नै भनेर बसेको। अहिले मेरो भिडियो स्टार्ट गर्दै गर्दा नि फोन गर्नुभयो आऊ भनेर।
यो राखिदिनु।
अनि छोरी पनि बज्यू घर जाने हुरुक्कै गर्छन्, हुरुक्कै हुन्छ कि। अनि मेरो बुढालाई फोन लगाएको है, कता अब काम साइड हेर्छु भनेर हिँड्नु भएको थियो, छैन।
अनि मैले मेरो बुढालाई फोन गरेको, खोइ त फोनै लागेन। अनि बिचरा भरे फेरि टङरङ्ग एक्लै हुन्छ भनेर मायै लाग्छ क्या। अनि
राख्नु।
लु सानो छोरो, आमामामा जुत्ताको यस्तो छ साथीहरू, भद्रगोल। सानो छोरो, अब हामीहरू जाने मामा घर नि। मामा घर जान नगई त नहुने अरे मेरो छोरीलाई साथीहरू। अब चाहिँ हामी रेडी हुन्छौँ। यहाँ पोपो पनि लाइभ बस्दैछु ल गाइस। म चाहिँ कति 241, ए 241 भनेपछि 2 बजेर 41 मिनट गएछ।
गाइस ल।
अब रेडी हुन्छौँ अनि हामी जान्छौँ।
उडी उडी।
उडी उडी चुप्पा। साथीहरू हामी चाहिँ लोकन्थली आइपुग्यौँ कि मेरो छोरी चाहिँ मकै खाने अरे, पोलेको मकै। लु पोलेको मकै माग लु आमालाई, पोलेको मकै खाने अरे हो, तपाईँलाई पनि देखाइदिनु पऱ्यो। साथीहरू हामी चाहिँ टक्क लोकन्थलीमा गाडीबाट झऱ्यौँ अनि हामी जाँदैछौँ यता पुलबाट। ल हिँड्न नि छोरी, मेरो छोरी त हातमा बानी त हिँड्नै मान्दैन कि साथीहरू। यसरी हात बान्नुपर्छ, यसरी, यहाँ हेर्नु त, यसरी हात बान्नुपर्छ अनि मात्र हिँड्छ, नत्र भए मान्दै मान्दिनँ मेरो छोरी। गाह्रो छ हजुर, यहाँ हेर्देऊ न, नभए हिँड्नै मान्दिनँ मेरो छोरी। यसरी हात चलाउनुपर्छ साथीहरू। उसलाई मकै पनि किनिदिनुपर्छ आएको बित्तिकै। ल साथीहरू हाम्रो घर जाने बाटो यता हो, यो चाहिँ हाम्रो भक्तपुरबाट आउने बाटो हो। साथीहरू आमामा यस्तो बाटो भयो, हिलो हिलो भइसक्यो, हिलो हिलो।
हिलो भएर के हुन्छ?
अनि हिलो हिलो बाटो भएर बाबा बाइक त कस्तो अप्ठ्यारो हिँडिरहेको के, कुदाइरहनु भएको के, हिलोमा चप्लाङ्गै डुब्यो भने त।
हामीहरू
अनि मेरो छोरीलाई हिलोमा टेक्ला भनेर छोरी यसरी हिँड भनेर सिकाउँदा सिकाउँदा भयो साथीहरू।
के हुन्छ?
अनि
हुनुपर्छ हिलो भएपछि के नाच्नु?
आज चाहिँ हामी गाडी चढेर आएको कि साथीहरू, नत्र त हामी पर पुग्छौँ, यति बेला पुगी पनि सक्थ्यौँ। आज हामी गाडी चढेर आएको।
नगएको।
न हेर्नु त साथीहरू, आम्मा पानी जमेर बाटो त पानी जमेर। अनि आज मामा घर नआउने मान्छे आइडिजा र मामु त राति भए पनि आयौँ है। अनि हामी चाहिँ मम्मी घर आउँदा चाहिँ केही नबोकी पो आउँछौँ त साथीहरू, मही किन्यौँ है। अब जाने मही खाने, मही खाने चटपटे के छ अब त्यही खाने क्या। मही चाहिँ लास्टै मिठो हुन्छ चिसोको सट्टामा भए पनि। कति खानु के, लोकन्थली आएपछि चाहिँ जहिले म मही खान्छु क्या साथीहरू। टक्क लाएर मही किनेको छु। अनि मेरो छोरीलाई जुस किनिदिएको छु, अनि हरियो मकै पोलेको मकै किनिदिएको छु। दामी देखिँदो रहेछ त यतातिर त, गाईको गोठले र्याक हान्दै होइन न। साथीहरू यहाँ चाहिँ हिलोबाट चाहिँ अलिक वञ्चित भइएछ। यहाँ चाहिँ यो पिच बनाउनु लागि होला कि बाटोमा के होला हालेको, यो माटो हो कि ग्राभेल कि के गरे हो, हिलो रहेन। यहाँ चाहिँ टक्क राम्रो सफा रहेछ है। आयाहरू किन यस्तो भएको तिमीहरू, गोरी नगरी थियो त अस्ति त तिमी दिदी चाहिँ के भयो, कहाँ हिँडेको तिमीहरू अहिले? उतै कहाँ बस्छौ रे?
हामी उता मन्दिरको उतापट्टि, मन्दिरको त्यो मन्दिर छ नि, त्यतै बस्छौँ।
लो ल होइन होइन, यो नानीहरूलाई मेरो अङ्कलको छोरी बनाऊँ भनेको भन्दा नि मेरो ड्याडीले दिनु भएन गाइस। यो केटी चाहिँ साह्रै राम्री छ, राम्री राम्री भनेको। आज त कस्तो भएछ, अस्ति त गोरी न गोरी राम्री थियो। अनि म लान्छु भनेर अनि मेरो भाइलाई पनि भनिसकेको थिएँ, अङ्कललाई पनि बोलाइसकेको कि मेरो ड्याडीले त अर्काको बच्चा बाठो भइस् भने भनेर गाली गर्नुभयो क्या। सधैँ चाहिँ म यो लोकेसन हालेर आइपुग्थेँ यो ठाउँमा है। आज चाहिँ म गाडी चढेर आएँ अनि हिँड्दै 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 आएको। छोरी र बोजू घर जाने बाटो देखाउँछिन्। बिचराहरू घर यहाँसम्म थियो कि साथीहरू, यहाँ सरेर भित्र अलिक कस्तो भएछ अहिले चेप्पारोवाला। छोरी हिलोमा टेकिन्छ है, थोरै पो हिलो छैन त, त्यहाँनिर पनि चिटिक्कै भएछ पसल त। ल हामी चाहिँ आइपुग्यौँ हाम्रो मम्मीको घर। ल हाम्रो फुलहरू त यस्तो भएछ लाएको। हामी चाहिँ आइपुग्यौँ हाम्रो घर साथीहरू। अनि यहाँ बाजेले बाटोमै भेटेर बोक्नु भएको हेर्नु त साथीहरू, बोक्नु भएको ए फुलको हो राख्ने ठाउँ त यस्तो यस्तो बनाउनु भएछ। मम्मी परको घरमा हो कि को? मैले मम्मी जस्तो देखाएको थिएँ त। ल साथीहरू जहाँ जाँदा नि यो चाहिँ चटपटी भेट हुन्छ। यहीँ कस्तो लाइट के देखेको पहेँलो पहेँलोवाला। मैले अघि बाटोमा भन्दै आएको थिएँ क्या, मही र उखाने भनेर, तर उगाउनै अप्ठ्यारो, डाडुले उगाउने बेला भयो त।
भोल्टेज कम भइसक्यो त नि यसको। कति 1 लिटरको पानी नि?
के ए डाडुले उगाइदिनु पऱ्यो।
उभिएर बस्छ हेर न, उ त्यो बस्छ न उता।
गएर कामहरू
ल
ऊ पनि आयो,
गरिरहेको
साथीहरू, हाम्रो घरमा चाहिँ हरियो मकै लिनुभएछ मम्मीले भाँचेर, तर यस्तो ठुल्ठुलो नभाँचेको भए हुन्थ्यो कि यो
बेलुका लिएर गएको थियो, ऊ पनि आएछ।
छिप्पेको भन्नु न ठुल्ठुलो।
यो नै
ठुल्ठुलो यस्तो हुन्छ भाइ, पोलेर खाने मकै कलिलो भयो भने यो ठुलोवाला मकै भाँचिँदैन, यो साइजको भाँच्ने हो क्या।
हुन्छ क्या।
आफ्नो घरको यो सुकाएर खाने हो, सुकाएर पिठो सिठो ढिँडो खाने मान्छेहरूलाई त त्यस्तो भुटी खानेलाई।
हिजो अस्ति मैले भने नि 4-5 पल्ट लगेर गएँ भनेर भने मैले फोन गरेर भनेको लैजा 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 न, त्यो त कुरो नगर न भन्छ, अझ कुरो नगर न, त्यो त लैजा लैजा भने अघि पनि
अनि यस्तो गर्नुहुन्न नि, अर्काको जग्गामा बिचराले दुःख गर्नुभएको, बडाउले दुःख गरेको, मम्मीले त सबै भाँचेर ल्याउनु भएछ। कत्रो स्वर हौ तपाईँको चाहिँ, आमामामा।
मैले बाबुलाई भनेको छु यति धेरै मकै नभाट्नु भनेर, यो मकै कसले खान्छ लु, मैले बाबुलाई भनेको थिएँ, मैले भनेको थिएन भनेर नेवार भाइ यतिखेर कति काम गरिसक्छ।
मान्छे अपरेसन गरेको यस्ता छन् पारा फेरि उता भाउ हल्लिन्छ अहिले हिँड्न मिल्यो।
अब त यस्तो हल्लिने भइसक्यो यस्तै। नहिँड्ने कसरी बामे सर आएको होइन म त
हिँडेर आएको अन्त।
हामी त अरे ऊ चाहिँ कहाँ गएको थियो र?
चाहिँ पार्लर सिकेको, यहाँ थ्रेडिङ गरिदिनु पर्यो, मेरो परेला ठुलो भयो अलिक सानो पार्नु पर्यो।
खोइ खोइ यता अर्को क्लाइन्ट मेरो यहाँ ऊ थ्रेडिङ गरिदिनु।
छेत्री बाहुनको जस्तो यस्तै मिलेको हुनु पर्यो।
ए उसको चाहिँ मिलेको छ,
अनि पातलो छ त हौ मेरो त, हेर्नु यत्रो छ त यहाँ त।
त्यत्रो ठुलो नि किन गर्नु पऱ्यो केटा मान्छे भएर चाहिँ।
अस्ति गरेको त मैले थ्रेडिङ उमाले गर्दै थियो।
अनि यहाँ ब्युटिसियन आइहाल्यो, अनि किन चिन्ता मान्छे हो त, म गरिदिउँला।
हजुर
ब्युटिसियन आइहाल्यो घरमा।
Okay, no tension.
साथीहरू, हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ भने जस्तो भयो त। हाम्रो घरमा त ढुङ्गाको चुलो छ।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान निदा त ठुलो छ, फुलझोरी लानेलाई हो मन्जुरी।
ढुङ्गाको चुलोमा चाहिँ मैले आगो बा निदा त ठुलो छ भने जस्तै हो है। ल मैले कुखुराको मासु, कुखुरा लिनु न म ड्याडी भनेको त उ लागेको छ अरे, के अरे तेरो बाउले खाएको छ र हौ।
ए दुईटा तेरो बाउले तेरो बाउको खाएको छु र अझै बुद्धि
अघि अरू म अलिक बोलेर
ओए उयो ल्याउ त नानी, उयो प्लास्टिक निभ्यो हौ।
मेरो लाइटर।
मकै नपोली शान्ति नपाउने भइहालेँ मैले। मेरो फोन कतिचोटि झरेर कति पिर पऱ्यो मलाई फोन फुट्यो भनेर, गिदी सिदी सबै खलबलिसक्यो होला मेरो मोबाइलको।
राम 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 राम। अनि यो त एक जग पानी त यसको आधी मात्र हुँदो रहेछ त, भगवान् खान सक्छु कि।
मकै नपोली भन्दा ड्याडीलाई उसिनेको मिठो नहुने अरे गाइस, अनि पोलिदिनु पऱ्यो नि। यो चाहिँ हाम्रो बेला बेला कुखुरा सुखुरा यसो भैँसी सैँसी कि राँगा साँगाको खुट्टा पकाउने चुल्हा है गाइस। राँगाको गाउँमा चाहिँ एकदम मजा हुन्थ्यो। गाउँमा चाहिँ यत्रो फोसीमा राँगाको खुट्टा गालेर खाएको याद आयो क्या। यहाँ त के गर्नु, घोडाभन्दा मुनिको हड्डी मात्रै पाउँछ, मिठो त्यति त थोरै हुन्छ क्या। ल साथीहरू,
फाइनली गाइज मैले एक वर्ष फाइनली
अस्ति पनि मकै पोलेर खानुभएको रहेछ नि त हो,
किन होला बहिनी यत्रो छ
मैले लिएर आएको त माइलाङ्कलकोबाट।
कहाँबाट? अह फुल त अनि कस्तो दामी भएछ साँच्चीकै, कति धेरै बेबी आउँदो रहेछ नि त, बेबी कति धेरै आउँदो रहेछ हौ यसको त।
जाने ल हामी पारी पारी आएर घरमा कुदिरहेका होली।
यो फुलको घडी फुल, यो काँडे के के फुल, यसको त गति हारा भएछ हौ। आमामा हिलो भएर खोर्सानीको फुल खेलिसकेछ यहाँ डल्ले डल्ले। बोजो काँक्राको बोट पनि यत्रो भएछ यहाँ। साथीहरू म चाहिँ यहाँ ओहो स्नेक प्लान्ट जताततै सार्नु भएछ। के हो यो ड्रागन फ्रुट भनेको त होइन पो रहेछ। यो कत्रो ठुलो खोर्सानीको बोट, भिन्डीको बोट थोरै ठुलो भएन रहेछ। ल साथीहरू म चाहिँ आज कहाँ छु भनेर चाहिँ हजुरहरूले थाहा पाइ नै सक्नु भएको छ, मैले अगाडि भन्दै आएको हो। अनि हेर्नु न यो मकै ढल्यो भनेर बान्नु हुने र अब भयो त 12-24 फुटेछ अनि मकै पनि। साथीहरू हाम्रो घर चाहिँ काठमाडौँ लोकन्थलीमा एग्रिमेन्ट जग्गामा बनाएको घर हो यो चाहिँ हाम्रो। अनि छक्कै पर्नु होला कहाँ रहेछ यस्तो घर जस्तावाला भनेर। खोइ त लौका सौका सब टिपेर बेचिसक्नु भएछ कि क्या? फलेन ड्याडी अस्ति बेचेपछि हो, अब इन्डिङै भयो कि क्या हो त्यसो भए। मकै पोल्नु, मकै व्यापारी भइहालेँ आज त म। अब मकै पोलेर किन्न आऊ है केटाकेटीहरू मकै।
त्यहाँ झन्डै कलर गरिदिने भन्दै थियो, झन्डै म त
फेरि त्यो दिन सम्झन चाहन्न। चिसो दाउरा भएर कहाँ बल्छ त, यस्तो सबै दाउरा हिफाजत गरेर राख्नु पर्यो नि त। मैले त हाम्रो घरमा चिसो भएर दाउरै बाल्दिनु छोडेको, नभए त फेसबुकमा त दाउरामा बालेको चाहिँ आगो के अरे आगोमा माम बनाएको चाहिँ भिडियो चल्थ्यो नि, त्यही भएर मैले दाउरामा बनाउँदै भिजेर छोडिदिइसकेँ।
के भनेको यत्रो बोलेको।
निभ्यो कस्तो गर्मी भयो।
पुरा याद आयो मलाई उताको, कताको भन्नु न साथीहरू, पाँच थरको याद आयो मलाई, पाँच थरको। अब यी मकै खाँदै पोल्दै गर्थेँ क्या उता हुँदा पनि सेम याद आयो। अब म यहाँ एकैचोटि बिहे गरेर आएपछि त नि भक्तपुरमा त यो उसिनेर खुवाउनुहुन्थ्यो, त्यही माथि नुन लाउने क्या, उसिन्ने कुकरमा हाल्ने अनि नुन लाएर पानी लाएर उयो गर्नुहुन्थ्यो क्या, दिनुहुन्थ्यो कि बनाउनुहुन्थ्यो त्यहाँनिर, मिठै लाग्थेन मलाई त। अनि आजभोलि चाहिँ जे भए पनि उसिनेको पनि खाने बानी पऱ्यो, हरेक कुराहरू बानी रहेछ, बानी लागिसक्यो साथीहरू। अनि यो चाहिँ ढुङ्गाको चुल्हा तर उता भएपछि चाहिँ टक्क जताबाट पनि पोल्न मिल्ने क्या यसरी। ए बाबारे हो, यसरी क्या, यताबाट एउटा भयो उताबाट एउटा पोल्दैछु यता है। अनि पहिलाका साथीहरू हामी चाहिँ स्कुल गाउँमा, गाउँ मतलब उता पहाडमा स्कुलबाट आएपछि चाहिँ हरियो मकै पोल्ने अनि चटपटी बनाएर खाने क्या, काँक्रा हुन्छ नि पहाडे काँक्रा, ओहो कस्तो मिठो हुन्थ्यो। ठ्याक्कै यहाँ पनि त्यस्तै भयो। चटपटी बनाउनु चाहिँ काँक्रा छैन, अघि नै चटपटी भुजाएको चटपटी खाइहालेँ, जहाँ जाँदा पनि चटपटी हो। हामी बढी मन पराउने चटपटी हो क्या। हामी त उता हुँदा पनि गाईघाटमा बस्दा चाहिँ राति राति पनि हामी चटपटी बनाएर खान्थ्यौँ क्या। अनि लोकन्थली पहिला हामी रुममा बस्दा पनि चटपटी बनाएर खान्थ्यौँ राति। छोरी ल नखेल है, ल छोरीलाई मकै अघि खाइसक्यौ,
कति गर्ने?
म अर्को पकाइदिन्छु ल, यहाँ पोल्दैछु है। अनि अहिले मात्रै हो त्यस्तो कुराहरू लिमिटले ठक्क टाइमिङमा खाने छोड्ने। मैले भने नि साथीहरू, पहिला चाहिँ हामी रुममा बस्थ्यौँ रेन्टमा। अहिले चाहिँ हामी एग्रिमेन्टको जग्गामा हामीले आफै टहरा बनाएर, टहरा अरूले बनाएको किनेको, अनि हामीलाई आनन्द छ अहिले चाहिँ।
धुवा पनि हुँदैन रहेछ, आनन्द हुने मान्छेलाई।
धुवा यतिको धुवा सहनु सकेन भने रिस सहँदैन अरे भन्थ्यो पहिला पहिला, मलाई पनि सक्थेन, आजभोलि सक्ने भएँ, आफै यस्तो भयो थाहा नै भएन मलाई त के हो कुरा। ल भिडियो चाहिँ धेरै लामो हुन्छ ल।
टोइलेट जाऊँ भनेको सारा टोइलेट भयो मान्छे मान्छे।
टाइम चाहिँ कति बज्यो? 7 बज्यो भने भन नि, मेरो भिडियो पोस्ट गर्ने फेरि कट्यो भने त खत्तम।
6 6 9बाट।
6-9। केमा पो मिडुल कि के पो भन्ने सिकाउनु भएको थियो हिजो, मैले बिर्सेँ हौ। त्यस्तोमा भिडियो राखेर लाउनु पर्ने हो मलाई पनि।
दाहिने सारा बर्को बोट देब्रे सारा पिपल।
खाना नखानु हामी, यो मकै पोलेर यही मकै खाने
बाउले मासु लिन छ।
जानुभयो अरे। दाल पकाउने कि के हो त नि?
खै के गर्नु के गर्नु
ल यहाँ भाइ र मेरो चाहिँ यो हुँदैछ है साथीहरू, भुइँमै बसेर अब के गर्नु, उतापट्टि सबैजना अर्कै पार्टीहरू छन्, मात्रा पार्टीहरू।
तेल चाहिँ के साह्रो भरिपूर्ण नै लाग्छ भएको।
ल मेरो सानो छोरा तेल धेर भएछ ए आँपको अचारमा खाइदियो। चेयर्स गर्नु पऱ्यो मेरो साथीहरूलाई।
गर्नु न, अनि दिदीसँग गर्नु, मामासँग गर्नु।
आमै दिदीसँग गर्नु, म चेयर्स
आउने कि नआउने भने कहाँ?
सरसफाइ कार्यक्रम हो कि क्या ममको चाहिँ यहाँ। खोइ ससेस माथि राख्नु न, हो माथि, यहाँ माथि राख्नु क्या ससेस। ल साथीहरू, मैले चाहिँ हिजोको भिडियो चाहिँ आज बिहान इन्ड गर्दैछु। अनि यहाँ चाहिँ मैले दुध बसाउँदै, यहाँ चाहिँ मेरो दाल बसिरहेछ। अब छोरीलाई दुध र ब्रेड दिनुपर्ने हुन्छ साथीहरू, त्यही भएर दुध मैले हतार हतार पकाउँदैछु। अनि साथीहरू, अहिले चाहिँ म मेरो मम्मीकोमा छु। अनि हजुरहरूले फेरि अनौठा कहाँ होला भनेर भन्नु होला कि म चाहिँ माइत घरमा छु। अनि त्यसैले आज चाहिँ फेरि आफ्नै पारामा हो नि त, यहाँ आएपछि त 8 बजी उठे पनि 9 बजी उठे पनि मुखै नधोई खाए पनि आफ्नै पारामा हो साथीहरू, त्यही भएर भर्खर उठेर 8 बज्यो, 8:30 कति बज्यो अहिले?
आकामा फेभरेट हो कि होइन?
8:30 भइसक्यो, 8:30 भइसक्यो साथीहरू।
को को फेभरेट भाइ?
अनि भर्खर दुध लिएर बसाउँदैछु। अनि साथीहरू मेरो भिडियो चाहिँ हिजोको भिडियोमा यो अहिले बिहान चाहिँ म एन्ड गर्न आएको। अनि अब के कस्तो रह्यो मेरो भिडियो हजुरहरूले कमेन्ट गर्न नछोड्नु होला।
तिम्रो ल्यापटप मैले उयो दराजभित्र राखिदिएको छु है।
ल हजुरहरूको दिन शुभ बितोस्। बाई बाई साथीहरू।